आउनुहोस्, आज म फेरि कहीँ जानेछु अनि तपाईहरूलाई पनि साथमा लिएर जानेछु। अनि म कहाँ जाने रहेछु त, कहाँ जाने रहेछु त्यो जान्नु लागि तपाईँहरू मसँग जुडिबस्नुपर्छ, मसँगै जानुपर्छ। तपाईँहरूले लास्टसम्म भिडियो हेर्नुहोस् अनि म कहाँ जाने रहेछ त तपाईँहरूलाई थाहा हुन्छ है। लासो फ्याफुल्ला, जय मसीह सबैलाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि हेर्नुहोस् न, म चाहिँ नङमेन्सङ आइसकेको छु। यो ठाउँ त नङमेन्सङ हो, तपाईँहरूलाई थाहै छ, हाम्रो बसेको ठाउँ हो नङमेन्सङ। अनि त्यसपछि म जाँदैछु, हेर्नुहोस् यहाँबाट कस्तो लाग्दैछ तपाईँहरूलाई, तल कहाँ जस्तो लाग्दैछ हेर्नुहोस् त, टाढा टाढा नि। शिलङ चाहिँ नि कुनै ठाउँ पनि यस्तो नराम्रो देखिने ठाउँ छैन है। शिलङमा चाहिँ नि जुन कुनामा पनि जानुहोस् न, कति सुन्दर लाग्छ हौ। मलाई चाहिँ त्यस्तो लाग्छ हौ, आफू बसेर हो कि न के हो। हेर्नुहोस् त, टाढोसम्म पनि कति राम्रो देख्ने हो। शिलङको त के भन्ने, अब जति तारिफ गरेर पनि सक्दैन। गरम दिनमा पनि चिसो चिसो हावा चलिराखेको हुन्छ हो। गरम महिना आएर गयो, थाहा पनि पाइनँ फेरि हो, हामीले चाहिँ थाहै पाएन। कसैले थाहा पायो कि कनि, तर मैले चाहिँ थाहै पाइनँ कहिले गरम आयो गयो, खतम हुनु लागिसक्यो। अहिलेसम्म पनि गरमको महसुसै भएको छैन हो। मौसम चाहिँ यस्तो राम्रो छ फेरि हो। यहाँको बस्नु चाहिँ साँच्चै नै शिलङमा बस्नु चाहिँ स्वर्गमै बसेको जत्तिकै छ नि हो। यति राम्रो छ नि यहाँ बस्नु लागि। हेर्नुहोस् त, यहाँबाट टाढो टाढोसम्म हेर्नुहोस् त, पहाडहरू कति राम्रो देख्छ नि। घर हेर्नुहोस् न कसरी बनाएर राखेको छ, कहाँ जस्तो लाग्दैछ तपाईँहरूलाई? अनि साँच्चै मैले त तपाईँहरूलाई सोचिराखेको थिएँ हो। त्योभन्दा अगाडि हेर्नुहोस् त म कहाँ आइपुगेँ। यो ठाउँमा चाहिँ म आइपुगेँ। यो ठाउँको नाम चाहिँ हो डेमसेनिङ। म आइपुगेको छु डेमसेनिङ। अघि मैले केही बात भन्दै थिएँ, रोकेँ नि, त्यो बात म पछि भन्छु है। हेर्नुहोस् त, यो घर चाहिँ कस्तो छ भनेपछि नाउ जस्तै छ। हेर्नुहोस् त, अगाडिपट्टि चाहिँ चुच्चो छ अनि पछाडि चाहिँ अलिकति चौडा। हेर्नुहोस् त, ऊ कस्तो देख्दैछ नि। यो ठाउँ चाहिँ यो डेमसेनिङ। अनि म चाहिँ यो डेमसेनिङ यही घरमा आएको, यो जहाज जस्तै भएको घरमा आएको। तपाईँहरू यतातिर नङमेन्सङ डेमसेनिङतिर आयो भने तपाईँहरूले जान्नु होला म यो घरमा आएको थिएँ भनेर। यो घर चाहिँ तपाईँहरू यहाँबाट गुज्रिँदाखेरि देखिहाल्नु सक्नुहुन्छ। यो घर चाहिँ हो प्रीति दिदीको। यो घरमा चाहिँ प्रीति दिदी, हाम्रो प्रीति दिदी बस्नुहुन्छ त। अनि आज प्रीति दिदीको घरमा चाहिँ कोटेज मिटिङ छ अनि म चाहिँ यहाँ आएको। धेरैजनाहरू आउनुभएको छ, आइसक्नुभयो होला। अनि म पनि यहाँ आएको। म मात्रै होइन, हेर्नुहोस् न, अझै दिदी बहिनीहरू पनि आउनुभएको छ। उहाँ हेर्नुहोस् है, अब दिदीले चाहिँ तपाईँहरूलाई हाई भन्दै हुनुहुन्छ उहाँ माथिबाट, हेर्नुहोस् है, ऊ हो। अनि दिदीलाई पनि मैले अहिले यही भिडियोमा देखाउनु सकेन भने तपाईँहरूलाई फेरि म अर्को भित्र घरभित्रको भिडियो सर्ट ल्याउने छु, त्यसमा तपाईँहरूले दिदीलाई पनि देख्नु सक्नुहुन्छ है। अनि हेर्नुहोस्, म चाहिँ आइसकेँ अनि त्यहाँबाट माथि सिँढी चढ्दैछु। तपाईँहरूलाई म आउँदै गरेको डेमसेनिङ इलाका बाटोहरू कस्तो लाग्यो? म आएको यो बाटोहरू चाहिँ डेमसेनिङ गाउँ थियो। यो जग्गा यो नङमेन्सङकै आसपास पर्छ, हामीहरूकै गाउँको आसपास पर्छ। यो जग्गाको नाम चाहिँ डेमसेनिङ हो। हेर्नुहोस्, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि ऊ पर देख्न सक्नुहुन्छ, हाम्रो घर पनि यहाँबाट देखाइदिन्छ टाढो। तपाईँहरूले चिन्नु भएन होला, मैले चाहिँ चिनेँ। म चाहिँ यहाँ भेनाको घरमा आएको, यो घरको भेना हो। बाबा।